नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीकै महामन्त्री शशांक कोइराला लगायतका नेताहरू अहिले चुनावी दौडामा हुनुहुन्छ। यसै क्रममा वरिष्ठ नेता पौडेल र महामन्त्री शशांक कोइराला सहितका नेताहरू केही दिन पहिले लमजुङको बेशीसहर पुग्नुभयो र त्यहाँ नेपाली कंग्रेसले आयोजना गरेको विशाल आमसभामा सहभागी हुनुभयो। सँगै उहाँले जनताहरूलाई नेपाली कंग्रेसलाई अत्यधिक बहुमतले जिताउनको निम्ति मत माग्नुभयो।
माओवादी हिंसाको समाधान पनि कांग्रेसले दियो, मधेसलाई चाहिँ जोडेर आज एकतामा ल्याउने समाधान पनि कांग्रेसले दियो, संविधान जारी गर्ने समाधान पनि कांग्रेसले दिएको छ। अब नेपाल बनाउने हाम्रो जिम्मेवारी हो। अब समृद्धिको अभियानको नेतृत्व कांग्रेसले नै गर्छ। तपाईहरूले नेपाली कांग्रेसका तमाम मतदाता उम्मेदवारहरूलाई रुख चिन्हमा भोट हालेर नेपाली कांग्रेसलाई विजय गराइदिनु होला।
अधिराज्यभरि आज 10वटा विश्वविद्यालय बनाएको छ। कसले गर्यो? नेपाली कांग्रेसले गर्यो। एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज अधिराज्यभरि छरेर बसेका छन्।
नेपाली कांग्रेसको नेतृत्वमा आफ्नो बाँकी समय, आफ्नो बाँकी जीवन ती प्रतिको जिम्मेवारीमा सामेल हुनका लागि म यहाँ उपस्थित भएको छु।
मेरो भोट यही कंग्रेसलाई।